हेलो एन्ड नमस्ते सबैजनालाई, मेरो ब्लग हेरेर बस्नुभएको सबैजनालाई फेरि पनि स्वागत छ मेरो ब्लगमा। र आज चाहिँ हामी यहाँ हाम्रो युकेमा गोर्खा कप हेर्न गइरहेछौँ र यो गोर्खा कप हेर्नुको लागि कस्तो छ, के हुँदैछ, म्याच को को म्याच खेल्ने हो भन्ने यो भिडियो म तपाईँहरूलाई देखाउन चाहँदैछु। हामी अहिले चाहिँ अन्त ट्याक्सीमा छौँ, हामी सबैजना गइरहेछौँ। यहाँ हुनुहुन्छ दिदीहरू।
Hello, heading to Gorkha Cup.
ए एकजनालाई चाहिँ फेरि मेकअप गर्नु कति टाइम लागेको कोहरू फेरि म त चिन्न सकिनँ नि आज त।
अब गर्नु पर्यो नि त्यहाँ को को नयाँ नयाँ मान्छेहरूसँग यसो भेट्नुको लागि।
तर एनिवेज तर दुईजनालाई एकदम राम्रो देखिरहेको छ, अलवेज राम्रो हुनुहुन्छ धेरैजना।
पेन लगाएँ, बटन भएन।
मेरो अर्को
ओ my God, हेर्न 15:51 भएछ ला, ढिलो भइसक्यो हामीलाई गोर्खा कप त।
गोर्खा
को को आइसक्यो होला सबैजना?
सबजना आइसक्यो, हामी चाहिँ लेट।
फोन गरेको गरेछन् गोर्खा कपमा भेटौँ, गोर्खा कपमा भेटौँ भनेर। यी फेरि मेसेज पनि आयो, how long भने 45 मिनट लाग्छ।
अन्त हामी त सबसे लेट भयो। तर उनीहरूले पाउनु
के अरे नेपालदेखि एकजना त्यो के अरे साम्बा फुटबल प्लेयर त्यो पनि आएको छ अरे नि त। जे होस् अब गइन्छ, फुटबल हेरिन्छ, खाइन्छ, घुमिन्छ, नाचिन्छ, भरे मञ्चर पनि गइन्छ। अरू के के गर्ने?
इन्जोय गरिन्छ।
कस्तो लागिरहेछ? कहाँ हिँडेको हामी चाहिँ?
We are here in Gorkha Cup in Aldershot.
Okay, wow. यहाँ चाहिँ उहाँ चाहिँ मेरो मिसेस अनि यहाँ मेरो मिसेसको दिदी हुनुहुन्छ उहाँ चाहिँ।
Come to Gorkha Cup.
यहाँ ब्यानर देख्न सक्नुहुन्छ साथीहरू, गोर्खा कपमा हार्दिक स्वागत गर्दछौँ, welcome to the Gorkha Cup. यसो देखिन्छ यहाँ दृश्य चाहिँ यत्रो ठुलो छ। फुटबल ग्राउन्ड चाहिँ यही हो साथीहरू, एकदम ठुलो छ, विशाल छ। अनि यहाँ विभिन्न किसिमको टेन्टहरू लगाएको देख्न सक्नुहुन्छ। मेरो मिसेस र दिदी चाहिँ यहाँ मलाई वेट गरिराख्नु भएको रहेछ। टिकट पायो हो?
तपाईँलाई यो टिकट दिएन भने उता त्यहीँबाट गरिदिनु।
मान्छे चाहिँ धेरैभन्दा धेरै आउनुभएको रहेछ गोर्खा कप हेर्नको लागि। यो चाहिँ सालमा एकचोटि मात्रै हुने रहेछ यो गोर्खा कप चाहिँ। अनि हाम्रो एन्ट्री चाहिँ यहीँबाट हो, तर हामी चाहिँ अहिले साथीहरूलाई पर्खिरहेको छौँ। अनि देख्न सक्नुहुन्छ यसरी यत्रो गाडी पार्किङ। यति धेरै मान्छे आएको छ साथीहरू, भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले।
आइसक्रिमको लाइन।
साथीहरू, हामी त यहाँ खानाको लाइनमा पर्खिरहेको छौँ। खाना खानु भनेको यस्तो धेरै लाइन छ, अब के गर्ने गर्ने अचम्म परिरहेको छ। यो सबै खानाको लाइन हो साथी, खानाको लाइन हो, सबै खाना खानको लागि वेटिङ गर्नुभएको छ यहाँ। फाइनली हामी चाहिँ यहाँ सेलरोटी र चना, अनि यहाँ पनि सेलरोटी र भुटन, यहाँ चाहिँ आलु निम्की, यहाँ पनि आलु निम्की, अनि पानीको बोतल र यहाँ कफी लिएर हामी सुरु गर्नु लागिरहेको छौँ। मेरो भिडियोमा चाहिँ आज मेरो आदरणीय भेना अनि साथी मिस्टर पारस मान्धर राई पनि भेट भयो यहाँ गोर्खा कपको मेलामा। के हेर्नुभएको भेना, के हेर्नुभएको? कोट कस्तो लाग्यो, मन पर्यो?
राम्रो छ।
अनि
युके ठाउँमा पनि अब जस्तै अब डिजाइनमा पनि धेरै राम्रो छ।
केही भन्नुहुन्छ मेरो भ्युवर्सहरूलाई, मेरो नेपालबाट हेर्ने भ्युवर्सहरूलाई, साथीहरूलाई के भन्नुहुन्छ, केही सन्देश?
युकेमा आएर भए पनि नेपालको महसुस गर्न सक्नुहुन्छ, किनभने हर कुराहरू हर सामानहरू चाहिँ नेपालको जस्तै यहाँनिर पनि खरिद गर्न सक्नुहुन्छ। त्यति चाहिँ युकेमा फेसिलिटी छ राम्रो। नेपालमा आएर हेर्नु, यो सामानहरू सबै देखाइदिएको
यो चाहिँ पुरा केले यो उनले है, प्योर उनको हो यो, भेडाको उनको है, सबै हातले बुनेको सामानहरू।
यो भेडाको
यहाँ मादलहरू, मादल, अनि यसलाई चाहिँ के पो भन्छ यसलाई?
खोइ मलाई पनि थाहा छैन।
हेर्नु त यसरी यस्तो सामानहरू यहाँ राखिन्छ। अनि यो चाहिँ अब हामीले युकेमा आएर पनि नेपाली परम्पराको सामानहरू चाहिँ देख्न पाइन्छ। यो चाहिँ हाम्रो रीतिरिवाजमा सम्हालिएको छ। यहाँ फेरि अर्को गोर्खा कपमा हाम्रो कक्षाको सोल्टी हुनुहुन्छ। गोर्खा कपमै आएर भेट भयो। सोल्टी हेलो, सन्चै हुनुहुन्छ? अनि यहाँ हाम्रो सोल्टिनी बुहारी हुनुहुन्छ। यहाँ हेर्नु यस्तो हुन्छ मान्छेको संजोग भनेको कहाँ आएर कहाँ भेटिन्छ। अनि हाम्रो यहाँ सोल्टिनी हुनुहुन्छ। हेलो सोल्टिनी, नमस्ते। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? सोल्टिनीलाई त आफ्टर हामी कति 10-15 वर्ष भयो होला है नभेट भएको, होइन? त्यही झन् सोल्टिनी त स्टिल यङ क्या, अझै सानो सानो भएको छ त, के अजम्बरी दबाई खानुहुन्छ क्या? हामी सबैजना यसरी मेलामै भेट भयो। यो मेला भन्दा पनि यो गोर्खा टुर्नामेन्ट कप हो होइन। अनि यसरी भेट हुँदाखेरि सबै एकदम नेपालमा छु जस्तो महसुस भइरहेछ, एकदम खुसी।
ल साथीहरू, फुटबल म्याच पनि फिनिस भयो। अनि आशा छ तपाईँहरूलाई मेरो भिडियो, आजको भिडियो राम्रो लाग्यो होला। अनि भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला प्लिज प्लिज है। अनि जति सक्दो मैले भिडियोमा एउटा क्याप्चर गर्नु सकेँ जान नजानी, अनि म देखाउनु प्रयास गरेँ। तर आज धेरै आवाज चलेको कारणले गर्दाखेरि चाहिँ सायद आवाजमा चाहिँ अलिकति इफेक्ट होला, राम्ररी मिलाएर सुन्नु होला। अनि सबैजनालाई माया अनि सेवा भन्दै नेक्स्ट ब्लगमा भेट्ने बाचा गर्दै यो ब्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद, thank you.